भएको छ कि छैन तपाईँले?
खनिजमा कुरा गरेर त उहाँको जेलेन्स्कीको त्यो युक्रेनलाई उ गरेर त होइन, युएसले सपोर्ट गरेर त दुर्लभ खनिजलाई त हो नि, अरूलाई त होइन होला नि त, कि अरूलाई पनि हो?
यो चिज चाहिँ नि जब तपाईँले डेभलप गर्ने, अब हामी कता डेभलप गर्ने, IT कता डेभलप गर्ने, खानी कता खोतल्ने भन्दै गर्दाखेरि विश्वका पावरफुल कन्ट्रीहरू चाहिँ कता लडाभाँडी गरिरहेछन्, इजरायलले के डेभलप गर्दैछ, त्यो चाहिँ हाम्रो देशमा छ। अब खोज्ने त्यता हो कि, बुझ्नुभयो नि?
That is another field.
अब हामीले
अब जस्तो हामीले तपाईँ सुन्नु
अब हाम्रो
जति अहिलेसम्म सुनेको पढेको थाहा त छैन होइन, ए पत्र पत्रिकामा पढेको सुनेको चाहिँ हाम्रो मुस्ताङतिर युरेनियमको ठुलो खानीहरू छ अरे भने युरेनियम is दुर्लभ खनिजमा पर्छ। हेर्नुहोस्, यो चाहिँ मैले I declare uranium itself is दुर्लभ खानीमा पर्छ। अब त्यो छ कि छैन थाहा नै छैन। अब त्यसैले गर्न सके फर्दर एक्सप्लोर गर्ने त्यो गरे त हुन्छ होला पनि।
मेरो ध्यान के छ भन्दाखेरि अब विश्वका टप तपाईँको 50 देशहरूले चाहिँ के गरिरहन् उनीहरूले रेभेन्यू, अब त्यता सोचेर त्यता लाग्ने हो कि। हामीलाई चाहिँ नि जे राष्ट्र ब्याङ्कले एउटा डलर कार्ड चाहिँ नि गराउनलाई चाहिँ अवरोध गर्छ, एउटा बिटकोइनहरूको क्रिप्टो करेन्सी कारोबार गर्नु दिँदैन, के दिँदैन के दिँदैन, दुनियाँथरी नियम लगाएको छ, इन्टरनेसनल प्र्याक्टिसहरू चाहिँ गर्न दिँदैन। त्यसै ल्यापटप बोकेर चाहिँ कीर्तिपुरको डाँडा जाँदैमा हुन्छ भने खोज्नु परेन।
यस्तो छ, यो फोरेन ट्रान्ज्याक्सनहरू गर्नको लागि चाहिँ नेपालको सबैभन्दा ठुलो डर भनेको चाहिँ पैसाहरू बाहिर जान्छ भनेर हो क्या। कि नेपालको फरेन करेन्सी भित्र आउने एउटा मात्रै बाटो भनेको, एउटा मात्रै मेन बाटो है, एउटा मात्रै मेन बाटो भनेको रेमिटेन्स हो। त्यो बाहेक चाहिँ सबैको चाहिँ आउटवर्ड प्रेसर मात्रै छ, सबैलाई पैसा बाहिर लग्न छ, उ गर्न छ। अनि त्यसले गर्दा चाहिँ अलिक खुकुलो पोलिसीहरू चाहिँ ल्याउनु मिल्दैन क्या। किनकि भोलि नेपाल राष्ट्र ब्याङ्कले एकदमै खुकुलो पोलिसी लिएर आइदियो भने यहाँबाट सबै बाहिर बाहिरियो भने चाहिँ अनि केले रोक्ने? जस्तो अरू देशहरूमा स्वेच्छाले मान्छे बस्छन्, हाम्रोमा नढाँटी भन्नु पर्ने भने बाँधेर राखेको हो क्या। हो, अब पहिला चाहिँ यहाँको इन्भाइरोमेन्ट र यहाँको चाहिँ धरातल अलि बलियो बनाएर त्यसपछि चाहिँ खुकुलो पोलिसी लिएर आयो भने काम गर्छ। अहिले चाहिँ पोलिसी खुकुलो गरिदियो भने चाहिँ देश डुब्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है।
डुब्दैन ब्रदर, डुब्दैन। मलाई चाहिँ त्यस्तो लाग्दैन। नेपाल गभर्मेन्टले जहिले ट्याक्स बढाएर मात्रै गल्ती गरिरहेछ नेपालमा, होइन? तपाईँको मोर देन 51% सबै तपाईँको ट्याक्स नेटभित्र नआएको इन्फर्मल इकोनोमी छ नेपालमा है, मेजोरिटी। तिनीहरूलाई चाहिँ ट्याक्सको ब्राकेटभित्र ल्याउनलाई ट्याक्सको कभरेज चाहिँ बढाउनु पर्नेमा ट्याक्सको रेट मात्र बढाउँछ क्या यो चाहिँ सरकारले जहिले। अनि मान्छे यहाँ फ्रस्ट्रेट हुने कारण नै त्यही त हो नि। त्यो इन्फर्मल इकोनोमीहरूलाई पनि ट्याक्सको ब्राकेटमा ल्याउनु पऱ्यो नि त, कभरेज बढाउनु पऱ्यो क्या।
यो चाहिँ ट्याक्ससँग रिलेटेड होइन, यो चाहिँ ट्याक्ससँग रिलेटेड कुरा होइन हजुर, यो चाहिँ फरेन करेन्सीसँग।
यो कस्तो भने यसमा चाहिँ कुरा भने अब ट्याक्सको दायरा बढाएको भन्ने तमासा छ। के भन्दा पहिला बाख्रा बेच्दा एउटा बाख्रा बेच्दा पैसा ट्याक्स लाग्दैन, अहिले एउटा बाख्रा बेच्दा ट्याक्स लाग्छ। करको दायरा चाहिँ कतै न कतै कुनै न कुनै लेभलमा चाहिँ अब जायज थियो नाजायज थियो, बढाएका चाहिँ छन्। हेर्नुहोस्, ट्याक्सको दायरा बढाएका छन्। अहिले हाम्रो यो सरकारको सबै अङ्गहरूले ट्याक्सको दायराहरू बढाएका छन्। कुनै न कुनै लेभलमा तपाईँ हामीले महसुस हुने गरेर ट्याक्सको दायरा पनि बढाएछ र दर पनि बढाएछ। मालपोत तिर्दा तपाईँले पहिला कति तिर्नुहुन्थ्यो, अहिले कति तिर्नुहुन्छ, त्यो त्यसमा मालपोत is not significant, but even then यसो हिसाबै क्यालकुलेटर लगायो भने त मालपोत पनि त बढाएछ नि त, 100%, 200%, 300% बढेकै छ नि त, छैन भन्नु त।
मैले चाहिँ त्यो भनेको होइन है। मैले चाहिँ के भनेको भन्दा जस्तो बाहिरको यो पोलिसी चाहिँ लुज गरिदियो भने जस्तो औसतमा एउटा घर र जग्गा चाहिँ 1 करोड जति पर्छ काठमाडौँमा, बाहिर पनि लगभग लगभग त्यति नै पर्छ। अब भोलि सबै बाहिर लग्न मिल्ने यदि पोलिसी आयो यो होइन, डलरहरू चलाउन मिल्ने यहाँबाट भन्यो भने सबैले त्यो घर यदि बेच्न थाल्यो, यदि चाहिँ सबैले यहाँ भएको पैसा जति क्यास छ म बाहिर लग्छु भन्यो भने जुन डलरमा साटेर लिएर जानुपर्छ, त्यो डलरको रिजर्भ यदि धेरै नै कम भयो भने भोलि हामीले नेसेसिटीहरू किन्नुपर्छ, जुन तेल किन्नुपर्छ होइन, खानेकुराहरू किन्नुपर्छ, त्यो किन्न चाहिँ पैसा पुग्दैन क्या, त्यसले चाहिँ क्राइसिस हुन्छ। त्यो क्राइसिस भनेको चाहिँ I think श्रीलङ्कामा भएको क्राइसिस पनि त्यही हो। श्रीलङ्कासँग पैसा नभए होइन, उसँग फरेन करेन्सीको रिजर्भ नभएर चाहिँ इम्पोर्ट गर्न नसकेर त्यो क्राइसिस आयो। उसको चाहिँ टुरिज्मदेखि लिएर धेरै ध्वस्त भएर। पाकिस्तानको पनि त्यही क्राइसिस लाग्छ मलाई। पाकिस्तानले हुँदा हुँदा त्यो चिया पनि त्यो अलिकति रेसन गरेर खानु भनेर गभर्मेन्टले निकालेको थियो होला होइन। सो त्यस्तो त्यस्तो प्रब्लमहरू आउन सक्छ क्या हाम्रोमा। 19 अर्ब डलर त हो नि हाम्रोमा।
कस्तो भने अब आजको दिनमा एज अफ टुडे अब मिल्यो भने त मलाई पनि मेरो यो कटाघरको घर जग्गा बेचेर म आनन्दले अमेरिकामा एउटा गाउँतिर सहरमै वासिङटनमा किन चाहियो, यसो गाउँतिर राम्रो बस्यो भने त नियम कानुन त एउटै हो, गाउँमा पनि एउटै हो, सहरमा पनि एउटै हो, नियम कानुन त्यो राम्रै छ।
हाम्रो प्रकाश दाईले 1-2 मिलियन उठाइदिनुहुन्छ होला त्यहाँबाट।
त्यस्तो एउटा घर मैले किन्न सक्छु होला, म अनि जहाँ। तर जुन यो सरकारी बन्देज छ, अब त्यसले मैले त अब आजको दिनमा त म नेपाली नागरिक हो, मैले नेपालको नियम मान्नु पर्यो, नभए त म पनि जान्थेँ होला नि। मलाई नि त्यहाँ बस्नु पुग्ने एउटा एभरेज नेपालीले बस्न पुग्ने छ के मेरो कटाघरकै उसले लग्यो भने पनि यहाँ सबै बेचबिखन गरेर गयो भने मलाई पुग्छ होइन, मलाई पुग्छ। अब पुग्छ। त्यहाँ नि एउटा गाउँमै वासिङटनमै डाउन टाउनमा किन चाहियो मलाई, व्हाइट हाउसको छेउमा किन चाहियो मलाई, गाउँको भइहाल्छ, बाटो ठुलै छ, गाडी भइहाल्छ त्यहाँ सबै छ, बाटो ठुलै छ, यसो 5 मिनट लाग्ने, 10 मिनट लाग्ने, 20 मिनट लाग्ने हो, डाइरेक्ट कुरो त्यो हो।
अनि भोलि चाहिँ सबैले
यो टाढा नजिक भन्ने हुँदैन, त्यहाँ बाटो ठुलो फराक जामसाम नहुने भयो भने त नो प्रब्लम नि, कुरो यो हो। म पनि जान्थेँ, तर हामी त म त नेपाली नागरिक हो, नेपाली नागरिक हो, नेपालको नियम मान्नु पर्यो, मैले नेपालको नियम मान्नु पर्यो। हेर्नुहोस्, मैले नेपाली नियम मान्दा अब हाम्रा पोलिसी लेभलकाले आफ्नो आफ्नो स्वविवेक लगाइदिन्छन् क्या, धेरै अजासु बनिदिन्छन्, त्यही भएर बिग्रिन्छ, अजासु बनिदिन्छन् धेरै।
पठाउनु पऱ्यो हुँदैन। प्रकाश सरले पनि अनि जेन्जी पठाउनु पऱ्यो नि त। राष्ट्र ब्याङ्कमा जेन्जी पठाउनु पऱ्यो क्या प्रकाश सर, भएन क्या सधैँ यो इकोनोमीले धान्दैन भन्दै बसेर चाहिँ कहीँ पनि पुगिँदैन।
अनि अर्को
सब कुरा खोल्नुपर्छ क्या, अब हुँदैन यस्तो पाराले।
एउटा इन्डिरेक्ट कन्सिक्वेन्स चाहिँ यो पोलिसीको खुकुलो गराएको भनेको सबै यदि पैसा चाहिँ सटै भएर चाहिँ बाहिर जान थाल्यो भने देशभित्रको इकोनोमी चाहिँ क्रन्च हुन्छ। किन भन्दा यो भित्र चाहिँ नि इनवर्ड सर्कुलेसन चाहिँ धेरै हुँदैन नि त। अनि यो इकोनोमी घटेर गयो भने चाहिँ रिसेसन आयो भने चाहिँ ट्याक्स पनि घट्छ फेरि है। त्यहाँ पनि त्यो इन्डिरेक्ट इफेक्टहरू कन्सिक्वेन्सेसहरू त्यहाँबाट नै आउँछ।
ए मान्छे नै नभएपछि के मतलब भयो त? डिमान्ड घटिहाल्छ नि, के छ र यार? त्यो सोचे जस्तो लिनियरली त किन हुन्थ्यो र?
मान्छे जन्माइहाल्छ नि, एउटा सरकार आउँछ क्लोनिङ गरेर जन्माउने भने यहाँ।
जन्मायो जन्मायो।
अनि त्यो क्लोनिङ गरेर जन्माएको मान्छे नि बस्दैन भने
अब त्यो त अब के गर्ने त अब।
के गर्ने हो? पहिला बस्न मिल्ने बनाउनु पर्यो। के अरे
अब विदेशी पऱ्यो यहाँ।
होइन, नेपाललाई मैले भनेको चाहिँ यस्तो हो, मैले भनेको एउटा पोइन्ट राखेँ ल, अनि राजन सरले मैले भनेको चाहिँ नेपाललाई चाहिँ एकदमै ओपन कन्ट्री बनाइदिउँ, त्यो रुल्स पनि एकदम स्ट्रिक्ट होइन, त्यो पनिसमेन्टहरू सबै कडा बनाऊ, तर नेपाललाई चाहिँ एकदम ओपन नेसन बनाउनुपर्छ क्या। एउटा
ओपन भन्नाले कुन सेन्समा, इकोनोमिकल्ली कि कस्तो?
फाइनेन्सियल क्यापिटल जस्तो क्या सर, बुझ्नु भएन?
अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ
यो
मिल्दैन होला।
नेपालले चाह्यो भने चाहिँ
क्यापिटल
मिल्छ नि, किन मिल्दैन?
2 दिन आन्दोलनले सबै
नेपालको गभर्मेन्टले
तपाईँ गाउँ गएर तपाईँ खेत जोत्नुहुन्छ र?
चलाइदिन्छ।
होइन, आजको दिनमा चाहिँ नेपालले गर्नुपर्ने चाहिँ विदेशीहरूलाई चाहिँ आह्वान गर्नु पर्यो कि हाम्रो देशमा बिजनेस गर्न आओ, जे बिजनेस तिमीहरूलाई सुटेबल हुन्छ आएर लोकेसन हेरेर 5 इयर्स तिमीहरूकोमा चाहिँ हामी ट्याक्स लिँदैनौँ,
म त जोत्दिनँ। हो।
2 दिनमा गएर सबै चलाइदिन्छ यार, कसरी आयो भने।
के अरे प्याट
होइन सेक्युरिटी दिन्छौँ भन्नुपर्छ। अनि 5 इयर्ससम्म चाहिँ हामी तिमीहरूको ट्याक्स लिँदैनौँ 5 इयर्ससम्म, तर एटलिस्ट तैँले 50 वर्करको जेनेरेटर चाहिँ हुनु पर्यो, 50 वर्कर चाहिँ तैँले हाम्रो नेपाललाई चाहिँ राख्ने एउटा सिस्टम हुनु पर्यो भनेर मिनिमम 50 वर्करको राखेर 5 इयर्ससम्म तेरो कम्पनीको हामी ट्याक्स लिँदैनौँ भनेर चाहिँ बनायो भने मान्छेहरूले।
बढी दाजु
यस्तो के ब्रो, सुन्नु न, मिनिमम 50 त अलि सुहाउँदैन ब्रो यार।
हजुर किन र?
नेपालमा होइन, नेपालमा बेरोजगारी धेरै छ ब्रो।
होइन, अनि तपाईँलाई अहिले नै 500 भनेर चाहिँ तपाईँको टप कम्पनी कहाँ आउँछ त सुरुमै?
अनि 500 भन्न मिलेन, मिनिमम 100 त भन्नु पऱ्यो नि त।
होइन, त्यो त नर्मल कुरा हो। तपाईँलाई सुरुमा एट्र्याक्ट गर्ने हो क्या। तपाईँलाई चाहिँ सकेसम्म चाहिँ टप 500 कम्पनीलाई गएर कसैलाई चाहिँ बरु पैसा हामी ल्यान्ड पनि तँलाई चाहिँ 10 वर्षलाई फ्री नै दिन्छौँ भनेर गभर्मेन्टको ल्यान्ड नै फ्री दिएर टप 100 कम्पनी वर्ल्डमा लिस्टेड भएको कम्पनीलाई चाहिँ बरु तँलाई हामी ल्यान्ड पनि फ्री दिन्छौँ, तँ बिजनेस गर भनेर आएर एउटा कम्पनी मात्रै बस्यो भने त्यसको रिफरेन्समा कतिवटा कम्पनी आउँछ क्या पछि।
100सम्म चाहिँ टप होइन, यस्तो नि त ब्रो, वर्ल्डमा
तर हामीले ट्याक्स पनि गरिदिनु पर्छ।
होइन, वर्ल्डमा लिस्टेड कम्पनी चाहिँ आयो भने पनि 100 चाहिँ भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
होइन, सुरुमा बिजनेस गर्ने वे चाहिँ यही नै हो है।
हाम्रो देशमा फरेन इन्भेस्टमेन्ट
नेपालले बिजनेस गर्ने अरू कुनै उपाय छैन है नेपाल।
भित्रको विदेशभित्रको इनोभेसनलाई पहिला खुल्ला छोडिदिउँ।
मैले त्यही भने
त्यसले धानेन भने चाहिँ अनि बाहिरको कम्पनी हेरौँला।
होइन, यस्तो गऱ्यो भने भोलि चाहिँ टप टप एनआरएन मान्छेहरू पनि ग्रुप मिलेर
अँ,
यङ
अँ,
गर्न सुरु गर्न सक्छन् क्या। अनि एउटा राम्रो कम्पनी मात्रै नेपालमा छिर्यो भने त्यो कम्पनीको रेफरेन्स चाहिँ अरू कम्पनी छिर्छ क्या। हाम्रो त पोलिसी नै एकदम डेन्जर छ कि पैसा ल्याउन मिल्ने, लान नमिल्ने, ट्याक्स उठाउँ धेरै। अहिले छोडिदिनुपर्छ कि 5 इयर्सलाई ट्याक्स फ्री गरेर दिनु पर्यो, इभन ल्यान्ड पनि फ्री दिनुपर्छ।
राजन सरलाई एउटा क्वेसन छ है मेरो। राजन सरलाई त्यो रावल आयोगको प्रतिवेदन थाहा छ होइन?
ओके।
त्यो चाहिँ भर्खरै 2 घन्टा अगाडि कार्यान्वयनमा जाने भनेर लाल मोहर ला देखेँ मैले। अब इकोनोमिक कसरी हुन्छ, के हुन्छ भन त?
इन्डियाको त इन्डियाको चाहिँ म
पर्सन लेभल र कर्पोरेसन लेभलमा त्यो पैसा लान छुट्टै छुट्टै नियमहरू ल्याउन सकिहालिन्छ नि यार।
सकिन्छ नि, त्यसलाई ब्रेक गराएर लानु मिल्यो नि त्यसलाई। किनभने
त्यो पास गराएर अब कसरी गर्ने?
अहिले चाहिँ हामीले नेपालीहरूलाई चाहिँ भन्न मिल्दैन कि सबै देशमा आओ भनेर, किनभने हाम्रो ब्यालेन्स अफ पेमेन्ट भने नै रेमिटेन्स हो।
अँ, तर त्यो पास हुँदैन प्याट।
यो मोमेन्टमा चाहिँ भन्नु हामीले त बाहिरको कम्पनीलाई चाहिँ ल्याउनु पऱ्यो कि नेपालमा, त्यो चाहिँ
होइन, त्यो पर्सनल र इन्स्टिट्युसनलको त्यो मोनिटरी पोलिसी त्यो पास हुँदैन यार प्याट। सोच न, अप्टिक्स चाहिँ के हुन्छ भन्दाखेरि देशको जनताले चाहिँ लग्न नपाउने तर कम्पनीहरूले चाहिँ पैसा बाहिर लग्न पाउने भन्ने हुन्छ कि नेरेटिभ।
होइन। त्यसको ब्रेक राख्न मिल्छ नि। इयरली तेरो प्रफिटको 15% त लान मिल्छ होइन। सर्टेन एमाउन्ट राखेर गऱ्यो भने मान्छ कि मान्छे।
जति हो
एकैचोटि तपाईँले 100% लान पाउने बनाउनु हुन्न नि त्यो त। त्यस्तो गऱ्यो भने
सुन्नु न ब्रो, म चाहिँ के भन्छु नि, पहिला सुरुमा चाहिँ सुन्न ब्रदर,
पछि जति लान पाउने।
सुन्न ब्रदर, पहिला सुरुमा चाहिँ एनसेलले ट्याक्स जति तिर्यो नि त्यो चाहिँ तिर्न लाउनुपर्छ क्या।
त त्यही त त्यस्तो कम्पनीहरू हुन्छ नि।
होइन, त्यो नै छैन त ब्रो, अरू नयाँ कहाँबाट ल्याउने पहिला?
हामीलाई चाहिँ त्यो कम्पनी भन्दा नि हामीलाई चाहिँ म्यानुफ्याक्चर कम्पनीहरू चाहियो क्या। त्यो एनसिएल भनेर इन्टरनेसनल एनसिएल त नभए नि एनटिसी चल्छ क्या हामी, तर मेन म्यानुफ्याक्चर कम्पनी आउनु पऱ्यो
त्यो त तपाईँको गभर्मेन्टको के अरे कमजोरी हो नि त। एनपिआरको ट्याक्स नतिर्नु गभर्मेन्टको
पालो पालो बोल न हो, पालो पालो बोल।
जसले चाहिँ उसको सामान पनि एक्सपोर्ट गरोस्। ल, I'm done है। ल प्याट, अब त्यो
नेपाललाई हेर्नु, केमेन आइल्यान्ड बनाउनै पर्छ होइन।
तिराउने ट्याक्स त्यसपछि एनसेलले चाहिँ ट्याक्स तिरेन, एनसेल चाहिँ भाग्यो भनेर भनिरहनु आवश्यक छैन क्या यार। ट्याक्स तिरेपछि जति पैसा लान नि पाउनुपर्ने त्यस्तो खालको नियम ल्यायो भने आफै आउँछ क्या कम्पनी।
हामी अब सुन्नु, हामी धनी हुने भनेको एउटै उपाय हो, म भन्छु। हामीले ब्याङ्किङ सिक्रेसी ल ल्याउनुपर्छ स्विजरल्यान्डको जस्तो। हामी ट्याक्स हेभेन नेसन नभइकन हामीले प्रोस्पेरिटी ल्याउनै सक्दैनौँ। कोही खेतमा जाँदैन क्या यहाँ खन्नलाई अहिले। तपाईँ जानुहुन्छ खेतमा खन्न गाउँमा? नढाँट।
इन्डियन पैसा मात्रै ल्याउन सक्यो भने पुग्छ क्या,
जुन जुन देश
पैसा कमाउनु न, पैसा कमाएपछि त तपाईँहरूले त्यो सुन्नु, पैसा कमाएपछि तपाईँले किसान पनि बिहारको किसानलाई हायर गरेर ल्याउन सक्नुहुन्छ क्या।
इन्डियन पैसा मात्रै ल्याउन सक्यो।
त्यो पैसा पहिला धनी हुने सोच्नु न।
होइन, यस्तो हो नि त फेरि जुन देश चाहिँ नि यो ट्रान्सपेरेन्सी रेटिङमा चाहिँ हजुर।
त्यो एकछिन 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 सर, पैसा चाहिँ कसरी कमाउने प्लिज, त्यो त्यहाँबाट स्टार्ट गर्नु पऱ्यो नि त, होइन
पैसा त्यही त,
अँ,
प्याट सर?
नेपालमा सबै देशको एचएसबिसी, सिटी ब्याङ्कहरू, तपाईँको स्ट्यान्डर्ड चार्टरहरू होइन, ठुल्ठुलो एआइजीहरू
अँ,
उनीहरू किन आउँछ क्या त्यो कसरी तर
सबै ल्याउनु पऱ्यो क्या हामीले। काठमाडौँलाई चाहिँ
ट्याक्स हेभेन
ल्याउनु पऱ्यो
सिङ्गापुर जस्तो बनाउनु पऱ्यो।
बनाउने अरे या स्विसको चाहिँ नि पुरानो पोलिसी गर्ने अरे के अरे?
एकछिन ल्याउनु एकछिन पर्नु न, ल्याउनु पऱ्यो तर किन आउँछ क्या उनीहरू?
किन आउँछ नि, प्रचार गर्नु पऱ्यो नि हामीले, ल्यान्ड अफ the piece भन्दै ढाँट्नु पऱ्यो नि अलिअलि।
होइन भन्नाले होइन, ल्याउनु पऱ्यो भन्ने त
गफ नहानी कोही आउँछ? लहरू लुज गर्नु पऱ्यो, ललाई लुज गर्नु पऱ्यो क्या ब्रदर।
टेक्निकल लेबर छ होइन, सबभन्दा पहिला टेक्निकल लेबरको विकास गर्न सक्नुपर्छ।
लले यहाँ धेरैलाई पागल बनाएको छ क्या।
त्यो टेक्निकल लेबर नभइकन तपाईँको कोही पनि आएर ल ब्याङ्किङ सिस्टमहरू यस्तो गरिदिएर ल अब
यो
होइन, त्यही त तपाईँले एमाजोनलाई एकदम गुहारेर एमाजोन चाहिँ ओके ल भनेर चाहिँ त्यतिकै नेपाल आइदिने होइन नि त। उसले त उसको त
इन्डियामै छ त एमाजोन।
किन बिजनेस एटमोस्फियर राम्रो बनाइदिनु न, आउँदैन।
स्ट्राटेजिक बेनिफिट
एमाजोन मात्रै, एमाजोन त आउँछ, किन आउँदैन उसलाई? बिजनेस एक्सपेन्सन गर्न दराज उनीहरू हो त नि।
एटमोस्फियर मात्रै राम्रो भएर आउँदैन ब्रदर, एडभान्टेज हुनुपर्छ यो
दराजको कस्तो इन्फ्लुएन्स छ
आउँदैन भने आउँदैन के।
मार्केटमा। यो मार्केटमा एडभान्टेज हुनुपर्छ।
आइकिया त्यत्रो वर्षमा स्विडिस कम्पनी आइकिया इन्डियामा भर्खर रिसेन्टलीको होइन भने कति 8-10 वर्ष भयो होला।
अनि
त्यो भनेपछि त्यो इन्डिया अहिले हो, त्यो जाँदैन के, विदेशी कम्पनी त्यति छिटो जाँदैन कि कन्ट्रीमा।
उनीहरूको होइन, यस्तो हुन्छ उनीहरूको।
त्यही भएर हामीले दुई चारवटा लुज ओपन अप्सन छोडिदिनुपर्छ क्या गभर्मेन्टले, त्यसलाई फेसिलिटेट गर्ने हिसाबले क्या। हामीले पहिलोचोटि त्यो हेर्नै पर्ने हुन्छ क्या सुरुमा, नत्र भने गिभ एन्ड टेक भने जस्तो नभइकन हुन्छ।
उनीहरूको
सुरुमा चाहिँ फ्री नै छोडिदिनुपर्छ क्या, अनि मान्छेलाई एउटा त्यसको रेफरेन्सले अरू कम्पनी।
होइन, I think अब अघि भने होला कसैले, तर गभर्मेन्टको स्टेबिलिटी नै सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ हो क्या। जति नै करप्ट भए पनि गभर्मेन्ट अलिक स्टेबल भयो भने चाहिँ हुन्छ नि, कम्पनीजहरूलाई कन्फिडेन्स हुन्छ क्या। म त्यहाँ गएँ भने चाहिँ गभर्मेन्टमा एकदम सेकी भयो भने चाहिँ मान्छेले ढुङ्गा हानेर मेरो घर मेरो कम्पनी फुटाइदेला भन्ने डर भएन नि त। मेरो कम्पनीलाई गभर्मेन्ट अलिकति कम्युनिस्ट टाइपको गभर्मेन्ट आयो भने मेरो एसेट फ्रिज गरिदेला भन्ने डर हुँदैन नि त। सो गभर्मेन्टको स्टेबिलिटी चाहिँ I think that's the key क्या। गभर्मेन्टको स्टेबिलिटी भयो भने त मार्केट आफै खुल्छ नि त।
ए अस्तिको काण्डमा गएर एमाजोनले वेयर हाउस बनाएको भए के हुन्थ्यो होला क्या, आफै सोच्नु न यार।
अनि
एमाजोनको सबै वेयर हाउस चलाइदिन्थ्यो।
अनि अर्को कुरा भनेको बाहिरबाट हेर्दाखेरि, अरू देशबाट नेपाल हेर्दाखेरि नेपाल भनेको कम्युनिस्ट टेन्डेन्सी भएको कन्ट्री भनेर चिनिँदो रहेछ क्या होइन। नेपालमा चाहिँ त्यहाँ चाहिँ अब क्यापिटलिजमलाई हुन्छ नि फेभर गर्ने, ऊ गर्ने, अब कम्पनी आउनु अलिक गाह्रो हुन्छ क्या।
त्यो त्यो चिनिने होइन नि। नेपालको टेन्डेन्सी त it's leaning left नि त। नेपाल त जहिले पनि it was always leaning left। नेपालमा धनीहरू फ्याट
संविधानमै सोसियलिजम उन्मुख देश हो होइन, समाजवाद उन्मुख देश हो भनेर लेखेको छ यार। अब के लेफ्ट लिनिङ भन्ने अब आफै विचार गर्नु।
नेपालमा धनी हुनु बित्तिकै you're vilified होइन, सम्म सक्सेसफुल हुनु बित्तिकै अँ तैँले चोरेर ल्याइस् होला भन्ने एउटा मेन्टालिटी हुन्छ। अनि तैँले पैसा कमाइस् भने चाहिँ तैँले पैसा कमाएको चाहिँ you're entitled to provide back भन्ने टाइपको एउटा त्यो मेन्टालिटी पहिल्यै छ होइन। सोसल सर्भिसेस गभर्मेन्टले खाना दिनुपर्छ, गभर्मेन्टले हस्पिटल बनाइदिनुपर्छ, गभर्मेन्टले रोड बनाइदिनुपर्छ भन्ने इन्टाइटलमेन्ट त एकदम त्यो सोसलिस्टिक सोचाइ हो नि त। I mean so शीर्षक मान्छेले सोच्ने मात्रै होइन क्या, it's in some ways it's reality।
Reality होइन क्या, रियल नै हो क्या। किन भन्नु न, तपाईँको हजुरबाउ हजुरआमाको उमेरमा चाहिँ 4000 ढुक्कले पाउँछन् स्यालेरी जस्तो होइन। अनि 19 वर्ष 20 वर्षको मान्छे चाहिँ बेरोजगार हुन्छ क्या। अनि उसले एक्सपेन्स नै गर्दैन, बुढो मान्छेले कहिले
कस्तो त्यो त फेरि त्यो पनि फ्याट्सी
त्यो त
एक्सपेन्स नै गर्दैन क्या, मनी
अब
पोलिसी फेलियर भन्छ त्यसलाई, पोलिसी फेलियर हो त्यो त।
सर्कुलेटै हुँदैन, होल्ड भएर बस्छ।
फ्याट्सी अब त्यो पनि अलिक मिलेन होइन। अब त्यो भत्ता भनेको त वृद्ध भत्ता that's totally different thing। वृद्ध भत्ता
राज्यले धान्नु पऱ्यो नि सर, त्यसको साटो इन्फ्राहरूमा गर्नु पऱ्यो, क्यापिटल एक्सपेन्डिचर गर्नु पऱ्यो, अनि पो हुन्छ त।
कस्तो गभर्मेन्टले कहाँ क्यापिटल, गभर्मेन्टले के गर्छ भन्नु न, गभर्मेन्टले के गर्छ भन्नु त?
तपाईँसँग पैसै छैन भने अनि तपाईँले अरूलाई दिँदै च्यारिटी गर्दै हिँड्नुहुन्छ भने त तपाईँको आफ्नो रेकलेस हो नि त, त्यो त रेकलेसनेस हो नि त।
होइन, गभर्मेन्टको सो गभर्मेन्टले इकोनोमीमा चाहिँ के गर्छ तपाईँ भन्नु त एकपल्ट।
पहिला धनी हुनु पऱ्यो भनेको क्या मैले चाहिँ, यो पुरानै न्यारेटिभ हो क्या, यो सोसियल सेक्युरिटी सोसियलिजम भन्ने कुरा हो क्या।
होइन, मैले बुझेँ क्या।
सरकारको रोल के हो भनेर पहिला त्यो छुट्याउँ न।
मैले सरकारको role I think that's the
सरकारको रोल त अहिले पनि के छ र, खानेले तपाईँको बजेटको पोलिसी नै चेन्ज।
के हुनुपर्ने हो, के हुनुपर्ने हो भनिदिनु न त, सल्युसनमा कुरा गरौँ।
सुन्नु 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 नि त, ल सुन्नु सुन्नु सुन्नु, 2000 त्यो तपाईँको जनार्दनको पालामा सिसिटिभी अफ गरेर तपाईँको बजेट पोलिसी चेन्ज गरे होइन, त्यो न्युज छैन, त्यो कसलाई कसलाई थाहा छैन त्यो। त्यस्तो देशमा अनि तपाईँले सोसियलिजम खोज्यो भने अनि के हुन्छ त भन्नु त?
होइन, so I think the question is, त्यो क्वेसन चाहिँ के हो भने नि, गभर्मेन्टको रोल के हुनुपर्छ भन्ने कुरामा चाहिँ नेपालमा चाहिँ एकदम धेरै डिफ्रेन्स छ क्या in terms of what a government should do अब कम्पेयर टु अदर कन्ट्रिज।
solution होइन नि त यो।
नेपालमा चाहिँ गभर्मेन्ट भनेपछि यसले चाहिँ मुखमा लगाएर भातै हालिदिनुपर्छ, मेरो घरमा टोइलेट बिग्रियो भने त्यसले पनि गभर्मेन्टले बनाइदिनुपर्छ भन्ने एउटा एक्सपेक्टेसन छ क्या इन जेनरल नेपालमा। अनि that's where I think we fall short क्या। गभर्मेन्टको रोल एकदम लिमिटेड हुनुपर्छ, इकोनोमीलाई सकेसम्म खुल्ला छोडिदिनुपर्छ भन्ने टाइपको नीति भयो भने, I mean government corrupt भए पनि त्यति धेरै एफेक्ट भएन नि त इकोनोमीलाई।
त्यही त भनेको त ब्रदर, अहिलेदेखि फाइनेन्सियल हब बनाउनु पऱ्यो क्या नेपाललाई, पुरै खुल्ला छोड्नु पऱ्यो अब, भएन, एकदमै प्रोग्रेसिभ खुल्ला छोड्नु पऱ्यो अब।
ए यस्तो हो क्या अब नेपालमा चाहिँ होइन, के अरे तपाईँको चाहिँ अब जग्गा चाहिँ कर्पोरेसनलाई दियो भने यो जग्गा चाहिँ सित्तैमा कर्पोरेसनलाई दियो भनेर भनिदिन्छ होइन। गएर अस्ति के अरे त्यो गुगलले चाहिँ विशाखापट्टनममा चाहिँ $15 बिलियन को चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि उनीहरूले के के दिएको छ गएर हेर्नु नि यार। सित्तैमा जग्गा दिने भनेको छ होइन, अनि त्यसपछि बिजुलीको पैसा नलिने भनेर भनेको छ होइन, अनि त्यसपछि जति रेभिन्यू आएको छ सबै गएर चाहिँ के अरे अमेरिका लान दिने भनेर भनेको छ। अझ पैसा नै सरकारले इन्भेस्टमेन्ट
प्याट चाहिँ अलिकति के मिस्टेकन छ यो कुरामा भन्दाखेरि, जग्गा दिएर विवाद आएको होइन कि नेपालमा चाहिँ त्यो प्रोभिजन चाहिँ छैन बाई ल चाहिँ त्यसो त्यसो गर्न नमिल्नेमा पनि त्यसलाई सर्कमभेन्ट गरेर दिएको चाहिँ इस्यु हो क्या। जस्तो नेपालमा चाहिँ जग्गाहरू कम्पनीलाई नदिएको होइन, अब त्यो कतिवटा पार्कै बनाएको छ होइन, इन्डस्ट्रियल पार्कहरू यो 1% उसमा लिजमा दिनलाई भनेर, त्यहाँ त अब खासै गएको छैन। तर अरू जग्गाहरू हामीले जुन समाचारमा सुन्छौँ यो बाँड्यो यो दियो भन्ने, त्यो चाहिँ अलिकति एक्स्ट्रा जुडिसियल भएर नै हो क्या प्रब्लममा आएको। त्यो दियो भन्दाखेरि पनि देशमा कानुन छैन तै पनि यसो चोर बाटोबाट दिन खोज्छन् क्या। त्यो पहिला कानुन लिएर आउनु पर्यो, त्यसपछि गर्नु पर्यो।
कानुन नभएको भन्दैमा त्यो कानुन चाहिँ के अरे त्यो नभएको भन्दैमा त्यो इलिगलै हुन्छ भन्ने चाहिँ केही पनि आवश्यकता छैन जस्तो लाग्छ।
पहिला ल लिएर आउनु पर्यो नि त, ल र पोलिसी लिएर आउनु पर्यो, अनि त्यसपछि गर्नु पर्यो।
यो डिफ्रेन्स चाहिँ अमेरिका र युरोपको जस्तै हो क्या। युरोपमा चाहिँ कानुनमा लेखेको छैन भने इलिगल होला भनेर भन्छन्, अमेरिकामा कानुनमा लेखेको छैन भने लिगल होला भनेर भन्छन् क्या।
साँच्ची नेपालको stock market how are we doing यो फर the last week?
Normal चलिरहेको छ, धेरै घटेको छैन, धेरै बढेको छैन।
भन्नाले घटेन अस्ति नै जेन्जीको
उहुँ।
घटिरहेछ, घटिरहेछ, 2400मा आइसक्यो, अब घटिरहेछ।
मुभमेन्ट पछि, यो जेन्जीको मुभमेन्ट पछि कतिको फरक पर्यो?
कति 26मै त थियो नि होइन र? 10% घट्यो होला।
त्यही 200को रेन्जमा घुमिरहेछ मार्केट।
अँ,
यो जेन्जीको मुभमेन्टले कति फरक पर्यो साँच्ची?
अब अहिले चाहिँ आज चाहिँ एकदम भोल्युम पनि एकदमै लोएस्ट भोल्युम आएको छ। किन हो एकदम 3 अरबको मात्रै भोल्युम आज त एकदम खत्रै। अब भोल्युम चाहिँ एकदमै कम आएको होइन, अब माइनसमा भोल्युम कम त राम्रै हो, तर पनि अब अहिले तत्कालीन त मार्केट बढ्ने पनि देख्दिनँ म त, घट्ने पनि देख्दिनँ। अलिअलि साइडवेज 100को रेन्जमै खेल्ला क्या, किनभने अब यो हेर्छ नि त कसरी जान्छ भनेर होइन गभर्मेन्टलाई।
यो वर्षको एउटा पोजिटिभ
चुनावको चुनावको माहौल आएपछि बढ्नु पर्ने।
साइडवेज पनि बस्ला क्या मार्केट एक दुई दुई चार महिना, यो दसैँ तिहारसम्म त, तिहार पछिसम्म त यही साइडवेज 100को रेन्जमै खेल्ला क्या मार्केट।
एकैछिन है प्याट। यो वर्ष नेपालको एउटा पोजिटिभ न्युज भन्छु है, यो नेपालको ए ल।
हिस्टोरिकली एकछिन एउटा पख न शेर्जक, के अरे, हिस्टोरिकली हेर्दाखेरि नेपालमा चाहिँ इलेक्सन सिजनमा मार्केटले कस्तो बिहेभ गर्छ, कसैलाई थाहा छ?
दुईचोटि बढ्छ नर्मल्ली हाम्रोमा, तपाईँको असार साउनतिर बढिरहेको हुन्छ अनि एकचोटि पुसतिर चाहिँ बढिरहेको हुन्छ मार्केट होइन।
ए माथि जान्छ क्या, माथि जान्छ इलेक्सन सिजनमा सबै।
अब अहिलेसम्म हेर्दा चाहिँ दुईचोटि देखिन्छ। अब मार्केट गभर्मेन्ट नै ऊ भएन क्या, त्यही भएर पनि त्यो कन्फ्युजनमै भइरहेछ नि त मार्केट, त्यही भएर त्यही उस चलिरहेछ। अब सर्टेन स्टकहरू चाहिँ फेरि बढिरहेछ है।
आज त
नेपालमा चाहिँ इलेक्सन भन्दा नि को अर्थमन्त्री आउँछ त्यसको न्युजले चाहिँ मार्केट धेरै तलमाथि हुन्छ बरु।
दाइ हाम्रो बढी त आज हाम्रो
कुरो मेन कुरो बिजनेस भनेको चाहिँ हेर्नुहोस् है, ब्याङ्क अब हेभी क्यापहरू ब्याङ्कहरू हो, ब्याङ्कको बिजनेस स्ट्रङ हुन सकेन होइन इयर बाई इयर होइन। अब ब्याङ्कले गर्दाखेरि पनि अलिकति इफेक्ट चाहिँ स्टक मार्केटलाई छ क्या, किनभने त्यसको एउटा साइड इफेक्ट कहाँ भने ब्याङ्कको चाहिँ इयर टु इयर चाहिँ ग्रोथ देखियो भने तपाईँको ब्याङ्कले गर्दाखेरि इन्डेक्सलाई माथि तान्छ, अनि त्यसले त्यसको ग्रिनको कारणले त्यो ग्रिन इन्डेक्स हुने बित्तिकै अरूहरूलाई प्लस पोइन्ट हुन्छ क्या। अब हाम्रो चाहिँ ब्याङ्कहरूमा चाहिँ अब त्यस्तो ग्रोथ देखिएन क्या, किनभने अब कम्पनीहरू बढ्नु पऱ्यो, त्यही भन्दैछ नि बाहिरको कम्पनी दुइटा आउँछ त्यहाँ, हाम्रो ब्याङ्क कहाँ पुग्छ बिजनेस होइन।
How are you doing, Ajuji?
त्यही भएर कम्पनीहरू चाहियो क्या, बाहिरको कम्पनीहरू चाहिँ चाहियो, बाहिर होस् या जहाँसुकै होस् यो कम्पनीहरू चाहिँ चाहियो क्या।
Doing.
नेपालमा कम्पनी भएन
दर्ता प्रक्रिया खुक्लो बनाइदिनु पर्यो नि त।
दाइ बढी दाइ बढी बढी दाइ के अरे हाम्रो आज यतापट्टिको मार्केट त एकदम एकदम सन्नाटा छ त।
न, त्यही भने गर्ने। भोलाटाइल नै छ मार्केटहरू। अब खोइ ट्रम्पले घट्न दिँदैन जस्तो पुस गरे गरे होला। ठिकै छ, मेरो त खासै केही फरक परेन नि छ। मेरो मार्केट चाहिँ मेरो चाहिँ उयो 0.1%ले खसेको छ अहिले।
होइन, आज त्यही भने सन्नाटा भनेको खासै भोलाटाइल छैन क्या। मलाई चाहिँ
आज एउटा क्याप चाहिँ लो क्याप चाहिँ इन्डेक्स चाहिँ माइनसमा छ नि त, त्यही भएर त्यो मार्केट यस्तो भएको हो क्या। किनभने तपाईँको हाई क्यापभन्दा लो क्याप नै धेरै चलिरहेछ आजकल।
म त I look for volatility नि त, त्यही भएर
यसमा फाइदा हुन्छ, ठिकै हो। तैपनि यहाँको मार्केट त खत्रै छ, प्लस प्लसमै छ यार है, बढ्या बढ्या। त्यो गोल्ड कहाँ पुग्यो हेर्नु न। अब पहिला पहिला भयो भने यहाँको इन्डेक्समा रिभर्स हुन्थ्यो, गोल्ड बढ्दाखेरि इन्डेक्स घट्थ्यो। तपाईँको अहिले हेर्नुहोस् युएसको मार्केट गोल्ड र यो सँगसँगै बढ्न थाल्यो यार, अचम्म छ ल हेर्नु त क्या भइरहेछ अहिले त। यति नन स्टप गोल्ड बढिरहेछ लास्ट वान मन्थदेखि हेर्नु त्यसको इन्डेक्स गोल्डको। अब यो सँगसँगै यो पनि बढिरहेछ क्या, पहिला पहिला त्यस्तो हुँदैन थियो नि।
यसलाई इन्फ्लेसन भन्छ होला दाइ, दुवै सँगै बढ्यो भने चाहिँ।
इन्फ्लेसन भन्ने कुरो चाहिँ अब यो हाउस खोलेपछि थाहा होला, रियल इन्फ्लेसन, सिपिआई के के रिपोर्ट आउँछ नि।
कसैले इन्फ्लेसन भन्छ? इन्फ्लेसन यसलाई कसरी भन्छ इन्फ्लेसन?
हजुर।
इन्फ्लेसन यसलाई कसरी भन्यो रे शीर्षक?
ए कसरी? तपाईँको गोल्ड पनि अनि स्टक पनि अनि सबै इन्डेक्स माथि गइरहेछ भनेको चाहिँ नि मार्केटमा क्यास धेरै भयो हो नि त, पैसा चारैतिर इन्भेस्ट गर्नको लागि कतैबाट तानेर कतै गइरहेको छैन कि। अनि सबैतिर पैसा धेरै हुनु भनेको इन्फ्लेसन हो नि त। किन भन्दा रिसोर्स त त्यसरी बढेको छैन, तर यो क्यापिटल अनि ऊ चाहिँ सबै ठाउँमा बढेको छ भने चाहिँ इन्फ्लेसनरी भयो नि त।
होइन, रिसोर्सेस रिसोर्सेस बढाएको छैन भन्ने एसम्सन चाहिँ कहाँबाट आयो तिम्रो?
अब प्रोडक्सन त वात्तै यसरी बढ्दैन नि त। प्रोडक्सनको त एकदमै लिनियर, एकदमै स्लो हुन्छ जहिले पनि बढ्ने होइन।
होइन होइन, शीर्षक एकछिन भन न।
अँ
इन्फ्लेसन बढ्यो भन्नलाई त इन्फ्लेसनको रिपोर्ट आउँदाखेरि त general price of goods and services बढेर जानु पऱ्यो नि त मन्थ ओभर मन्थ हेर्नु र।
त्यो चाहिँ सिपिआई त्यो चाहिँ ल्यागिङ हुन्छ होइन। त्यो चाहिँ अब यो पालिकै आएको छैन, तर मेरो विचारमा यसरी सबै इन्डेक्स बढ्दै गयो भने couple months down the line यो सबै रिपोर्टहरू अपवर्ड चाहिँ नै हुन्छ ट्रेन्डिङ।
म चाहिँ I don't see that happening. म चाहिँ अब अगेन यो
नभएको राम्रो I agree.
अहिलेको hype is all about AI. एआईको पाँचवटा बिगेस्ट होइन, ले चाहिँ 10वटा बिगेस्ट बुल्सहरू हटाइदिने हो भने the market stays behind let's चाहिँ 20% from here, होइन? त्यही भएर म चाहिँ त्यस्तो अनप्रोडक्टिभ भन्दिनँ। It's just we testing waters नि। एआईको प्रोडक्टिभिटी त we don't know where it's going नि। एआईको प्रोडक्टिभिटी त म्यासिभ हुनसक्छ, होइन?
तर यो पम्प हान्न पनि who has the money भनेर क्वेसन हो, को को हो त यत्रो यो पम्प हान्न सक्ने चारैतिर भने। जस्तो एआईमा टप 10 कम्पनी होस्, गोल्ड होस् होइन, अरू जस्तो सिल्भर, सबै मार्केटमा कसै न कसै त पैसा खनाएको खनाइ छ।
भेनगार्ड छ नि तपाईँको, भेनगार्डको चाहिँ स्टक मार्केटमा तपाईँले
भ्यानगार्ड पनि हाम्रै पैसा हो क्या दाइ, भ्यानगार्डको आफ्नो पैसा होइन।
हो, हाम्रै भए पनि ओभरअल त कसैले लिड गरिरहेको छ नि त अहिले। त्यसको पैसा हेऱ्यो भने 14, तपाईँको कति मार्केट कति छ अहिले? 20 ट्रिलियन होला होइन? 20 ट्रिलियनमा तपाईँको 12 to 14 trillion त भेनगार्ड र त्यो अर्को के भेनगार्ड र अर्को त्यसको भाइ, भाइ त नभनौँ,
Fidelity,
Black rock.
Fidelity, black rock,
होइन होइन होइन, भ्यानगार्डसँग अर्को छ नि के अरे, ब्ल्याक होइन, ब्ल्याक रक र मेन, ब्ल्याक रक र भेनगार्ड भनौँ न, ब्ल्याक रक चाहिँ मेन भनौँ न, मैले अघि भेनगार्ड भनेको, भेनगार्ड र ब्ल्याक यो दुईजनाको 12 to 14 trillion होला मार्केट।
ब्ल्याक रक होला दाइ, 7 ट्रिलियन होला। अनि एउटा एसबाट नाम आउँछ अर्को।
भनेपछि यिनीहरूले चाह्यो भने जहिले पनि त्यो मार्केटलाई तल पनि लान सक्छ, माथि पनि लान सक्छ, यिनीहरूकै हो क्या मेन।
तिमीले स्टेट स्ट्रिट त भनेर
अब त यिनीहरू यति फैलियो कि त्यहाँ त तपाईँको ओइल कम्पनीदेखि लिएर गोल्डदेखि लिएर यति भइसक्यो, तपाईँ राम्रोसँग हेर्नुहोस् होइन, कति ठाउँमा छाइसक्यो क्या यिनीहरू।
तर पैसा यिनीहरूको होइन क्या, यिनीहरू भने म्यानेजर मात्र यस्तो के, हामीले चाहिँ यिनीहरू देख्छौँ तर पैसा चाहिँ यिनीहरूको होइन क्या, पैसा चाहिँ हामीले हाले हो क्या तिनीहरूको फन्डमा।
हो, तर चलाउने त उनीहरू हो नि त, त्यो हो पैसा हाम्रै भए पनि चलाउने भएपछि उनीहरू यति स्ट्रङ भएर गइसकेका चाहिँ इकोनोमीकै क्र्यास गराउन सक्छ क्या यिनीहरूले।
हो, तर हामीले हालेको पैसा
हेऱ्यो भने तपाईँ हेर्नुहोस् अहिले यिनीहरू यति फैलाएको छ।
I think शीर्षकले अन्डरमाइन गरेको तिन चारवटा कुरामा चाहिँ I think you're undermining the power of tariff क्या, होइन? ट्यारिफले चाहिँ कस्तो इन्टरनल
कसरी?
तर त्यही ट्यारिफको कारणले चाहिँ गोल्ड बढ्या होला क्रिस, किनभने त्यो ट्यारिफको मान्छेलाई एउटा साइकोलोजी इफेक्ट, ट्यारिफले चाहिँ काहीँ न काहीँ ग्लोबल इफेक्ट होला भनेर यो गोल्डहरू चाहिँ मान्छेले रिजर्भमा राखेको, त्यो चाहिँ एउटा रिजन चाहिँ मलाई त्यो लाग्छ।
प्रोडक्टिभिटी एकदम बुस्ट गर्छ नि त।
त्यो चाहिँ नेक्स्ट इयरमा थाहा हुन्छ अब कपाल मन्थ आफ्टर चाहिँ त्यो ट्यारिफको effect काहीँ पनि लागेन भने अनि गोल्डको प्राइस घट्न थाल्छ क्या।
ट्यारिफ usually is a ट्यारिफ भनेर चाहिँ it's a good catalyst for internal productivity क्या जेनरली चाहिँ।
तिर त कुकुर जान्छ कि कुकुर यार, पोलमा जाने कुकुर हो। मैले पोल हेरेर हैरान छ।
अनि आज पनि कहाँ कुन चाहिँ थर्काएछ त हौ, के हो?
अहिले के यहाँ सब पोलतिर त मिड भ्याली स्कुल के भन्ने देखिन्छ क्या, त्यहाँ कता कता देखिन्छ त्यो। त्यो रमिताजीकै हो क्या त्यो?
नि म चार छवटा पोलमा त बाबाको फोटो राखेर, बाबाको फोटो राखेर चाहिँ त्यहाँ कठाघरदेखि चाहिँ थिमीसम्म म प्रचार गरिदिन्थेँ।
लौ न त्यहाँ एउटा फोटो चाहिँ राख्नु पर्यो पापाको ल।
खालि भन्ने गर्नमा म पहल गर्ला।
मेरो दाई गृहमन्त्री छन्, के फरक पर्छ त?
मेरो पनि दाइ हो है, मेरो पनि दाइ हो है।
हो नि।
खाए नि देश खाए, एउटा कतै नेप्सेमा नि अर्यालले खाए, सबैतिर अर्यालले खाए, खाए खाए। म नि भात खान्छु।
नेपाल एकीकरण गरेकोमा चाहिँ एउटा प्रमुख राजा, शाहवंशीय राजाको चाहिँ पुरोहित भने कम सानो पद हो हाम्रो। अनि यता अब एक दुईवटा पद खाँदाखेरि तपाईँलाई चाहिँ मुख्यमन्त्री के अरे मुख्य सचिव पनि हुनै पर्यो, गृह हुनु पर्यो, पुलिसमा हुनु पर्यो। अब कहाँ कहाँ चाहियो तपाईँलाई? अब सशस्त्रमा छँदैछन् क्यारे, रक्षातिर पनि थियो जस्तो चाहियो त।
देश खाए भनिराखेको छु, अर्यालले खाए, नेप्सेमा नि खाएको थिए पहिला, आजभोलि त खान सकेका छैनन्, सुन्ने छैन भोलि। हाम्रा अर्यालै तपाईँहरूकै बन्धुहरू हो, हेर्नुहोस्, हाम्रै तनहुँका बन्धु हुन्, मेरो नि बन्धु नै हुन्, तनहुँकै हुन् होइन। अब एक बेला त कहाँसम्म आएको थियो भने उनको नाम त हाम्रो कुन हाम्रो त्यो अर्याल एकजना बन्धु हुनुहुन्छ नि, बिर्सेँ मैले नाम बिर्सेँ। Anyway, is a nice speaker, is a nice speaker, nice speaker हो, राम्रो हुनुहुन्थ्यो। अब उहाँको नाम नि ए संसद, अब तनहुँको संसद उठ्ने रे भनेर सम्म उ गरेको थिएँ। हुन त उनको नि भोट त खैरेनी, आफ्नो जन्मस्थलमा जसको नि मेरो नि हुन्छ के भोट। ऊ हाम्रो यो झिङ्टी सिङ्री पाण्डेजी, हाम्रो पाण्डेजी चाहिँ झिङ्टी सिङ्री पाण्डेजी चाहिँ त्यो कालु पाण्डेको त्यो कोप्लाङ गयो भने कति भोट कति भोट डाइरेक्ट आउँछ नि। मै तनहुँ गएँ भने डाइरेक्ट आउँछ कि भोट त। हेर्नुहोस्, मेरो प्रकाश पन्तलाई भोट दिने मान्छे नि त होला नि त यार त्यहाँ, ल घरमै नहोला, अन्त त होला नि, आमाले दिइहाल्नुहुन्छ, छोरीले दिइहाल्छ, श्रीमतीले
होला नि दाइ, होला। होला। अँ, त्यही पाँचवटा भोट आउने भएछ दाइ।
5 भोट आउने भएर है प्रकाश सर, तपाईँको मोबाइल भएन क्या? त्यहाँदेखि अब देउसी खेल्ने यार नि एउटा मोबाइल प्रकाश सरको नाममा भनेर कि हामी जेन्जी लगाएर पठाइदिउँ त एउटा मोबाइल। प्रकाश सरलाई एउटा
आइफोन
अनि दाइको त अनि
मोबाइल
चलाएकै छैन क्या। आइफोन मेरो यो भनेको भिभो 19 कति मोडल हो क्या यो?
आइफोन हो त?
19 फाउन्टेनको है क्या,
ए भिभो हो ए।
19 फाउन्टेनको पऱ्यो क्या हो।
प्रोम्याक्स चाहिँ म यस्तो ल्याङ ल्याङ फेके रुममा लगइन गर्छु मैले। आम्मै, सब यहाँ त चोर, सब चोरहरू छन्, सब के के गरिदिन्छन् के के गरिदिन्छन्। हेर्नु, यति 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 किता छ तेरो भन्न आउँछन्, ठ्याक्कै मिलाउँछन्, ठ्याक्कै मिलाउँछन्।
आफ्नै आफ्नै छोराहरूलाई पापाले आफ्नै छोराहरूलाई चोर भने, पापाले आफ्नै छोराहरूलाई चोर भने यस्तो पनि हुन्छ, पाइन्न, त्यसो भन्नु पाइन्न।
हेर्नु, यति किता छ तेरो, यति किता छ भन्न आउँछन्।
कति नै कोटा खाल्थ्यो 1000 रुपियाँ नोट राखिसक्छ कि।
हेर्नुहोस्, मैले प्रमाण भेटेको छु, मलाई भनेका छन् मलाई तेरो यति किता छ आजको दिनमा सर्वोत्तम यति किता छ, आजको दिनमा एसएसबिसी यति किता छ भनेर भन्न, पब्लिकली भन्न आछन् मलाई। डाइरेक्ट फिनिस भयो। हेर्नुहोस्, अब म अलिक भोक लाग्यो, हेर्नुहोस् रमिताजी, डाइरेक्ट फिनिस क्या। I go down, I listen to you guys.
अब दाइ मुक्तिनाथ अब 13% एडजस्ट हुने भयो दाइ, घाटो भइहाल्यो नि दाइ।
भइसक्यो दाइ, अब पर्सि 383बाट खुल्ने रे दाइ।
प्रकाश दाइ 350 आउने भयो, अर्को 30 रुपियाँ घाटा।
आइतबारको भाउ 383। ल
50 रुपियाँ नोट हल्लाएर दिने हो कि अझै बढो भाउ पापाको घरमा?
383 होइन लक्ष्मीजी, 400 बेच्ने म छु हाजिर, पक्नु न, म हाजिर छु नि। 400तिर बेच्ने म हाजिर छु, नआत्तिनु न लक्ष्मीजी, don't worry. मेरो त प्लेसमेन्ट छैन, केही पनि छैन। अस्ति भर्खर एक हप्ता अगाडि आएको, डाइरेक्ट फिनिस 400मा डाइरेक्ट फिनिस पारिहाल्छु नि।
दाइ, अनि के फाइदा भयो, के फाइदा भयो?
है, पापाको क्यालकुलेसन कस्तो छ भने फेरि त्यो बोनस सेयरलाई फ्री मान्ने, बाँकी आएको बाल छैन, जति फाले नि भयो,
अँ अँ अँ,
बाँकी घाटैमा ठेलिदिने,
अरू हिसाबै छैन।
त्यो म 2 दिनदेखि बुझ्न खोज्दैछु कि दाईको त्यो ऊ बुझ्नै सकेको छैन मैले।
अनि अब त्यो जेमा पनि त्यही रहेछ कि बोनस आएपछि बोनस चाहिँ फ्रीको भन्ने, त्यसमा मुख पर्ने, अनि त्यो माथिल्लो भएको त केही मतलब छैन, ठेलिदिने।
सानो घाटाको पालै फरर।
होइन, यस्तो हो के अरे भैँसीको चाहिँ मूल्य नै छैन, उता पाडाको चाहिँ मात्रै मूल्य गर्ने कि।
ए दाइ, खानै खान तल जानुभयो हो?
खाना खान तल जानै पर्दैन नि, पकाएर माथि नै हो खाना त।
होइन, त्यस्तो माथि जाने कुरा नगरौँ न।
तपाईँले कुरो बुझ्नु भएन भने तल झर्नै पर्दैन, माथि नै
तल तल बस्नुभयो कि? होइन होइन, तल बस्नुभयो कि, अनि त्यही भएर लिसनिङ प्यानलमा जानुभयो त दाइ।
तल चाहिँ।
थियो पापाको समय
र रमिता सर अनि खास के अरे रमिता सर भन्दा यो परिवर्तन सर के हो खास कुरो? पुरै केटोले त मुद्दाका चाङै चाङ छन् त भनेपछि चाहिँ के हो यो खास कुरो यो?
त्यो जन्मिनुभन्दा अगाडि पनि मुद्दा हालिदिएको थियो होला, एकचोटि हेर्नु त डेटहरू।
होइन, त्यसले त कुखुरा पनि चोरेछ, बाख्रा पनि चोरेछ अरे।
ए, त्यो त भइहाल्छ नि।
त्यसका उसले दौतरीले भने अरे त, दौतरीले।
त्यो हरिवंश जस्तै रहेछ त्यो, कुन त्यो एउटा थियो नि त्यो पानको पात गाउने, सुन्नु भएको छ?
15 गतेको, 15 गते।
है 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 है।
त्यो 15 गतेमा त्यो ढिँडोले हानेको त मैले अझै पनि सम्झिन्छु यार, तातो ढिँडोले।
त्यसले नि त्यसले त्यसमा पनि त्यो हरिवंशले सधैँ एउटा कुरो चोरेर ल्याउँथ्यो नि। के भयो, किन शान्त? 15 गतेको कुरा गरौँ नि त ल।
कुरा होइन, अब फागुन 21 गतेको कुरा गर्नुपर्ने भयो यहाँ, फागुन 21 मेन।
के हो, एक दिन बजार एक दिन बाँकी छ, बजार एक दिन बाँकी हो कि कति दिन बाँकी हो भन्नु न मलाई।
एक दिन बाँकी छ, ढुक्क भएर बस्नु, एक दिन बाँकी छ। एक दिन बाँकीमा अब त्यसमा चाहिँ के गर्ने भन्ने कुरो, एक दिन बाँकी
अझै 26 अङ्क घट्न बाँकी।
बाँकी।
मुद्दा ठोकिदिएछ नि त तिलक दाइलाई चाहिँ नि, ऊ कारोबार समयमा यति सर्किट ल्याएर घट्छ भन्ने बाबत भनेर हरिदाले मुद्दा ठोकिदिएछन्। अनि प्रेस काउन्सिलले त्यो के अर्थ सरोकार के जातिलाई चाहिँ नि स्पष्टीकरण सोधिरह कुरो के हो?
सम्झी आजबाट चाट आउनु थाल्यो है अब। ल
काठमाडौँ जाऊ भन्ने पनि एउटा के अभियान आइरहेछ त रमिता दाजु, थाहा छ के?
अभियान अन्तर्गत हो त्यो।
हाम्रो दिपु दादातिरबाट काठमाडौँ आउँ हो कि जाउँ हो कि के?
ए आउनलाई किन आन्दोलन?
नियामक निकायको व्यथितिको बारेमा, सेयर मार्केटको उज्जवल भविष्यको बारेमा काठमाडौँ जाउँ।
भाका हान्न पर्ने हो, माग देख्दा त त्यस्तो त्यस्तो लज्जास्पद माग त राख्नु कि पाइन्छ भन्दा जे माग राख्न पाइन्छ भन्दा जे नि राख्ने। कुन दिन चाहिँ सेयर बजारमा कारोबार गर्नेको खातामा यदि सेयर किनेन भने हामीले किन्न पाउनुपर्छ, उनीहरूको पैसा युज गरेर भन्ने पनि राख्नुपर्ने जस्तो लागिरहेको छ मलाई। जस्तै हाम्रो सतीशजीको खातामा 10 लाख छ, मलाई आज सेयर किन्नु, उहाँले आज किन्नुहुन्न, अनि त्यो 10 लाख मैले चलाउनु पाउनु पऱ्यो कि के हो कुरो? त्यस्तै माग राख्नु पर्ला। आखिर त्यो पैसा सेयर बजारमा लगानी गर्ने हो नि त तपाईँले त। मैले किन्नु र तपाईँले किन्नुमा के फरक पर्छ र नेप्सेलाई?
त्यस्तो पनि
नराम्रो छैन है मेरो। कसो हो कुरो?
के कुरो थियो, म त छुटेछु, फेरि दोहोऱ्याउनु पनि राम्रो भएन होइन।
ए हाम्रो लन्जीको खातामा 10 लाख रुपियाँ छ, अब मलाई आज सेयर किन्नु छ, पैसा छैन। अब त्यो 10 लाख चाहिँ मैले सेयर किन्न पाउनु पऱ्यो कि तपाईँ खाताको पैसा
ए यो के नयाँ माग यस्ता यस्ता आउनु थाले।
राख्नुपर्ने भयो, त्यो माग पनि थप्ने भन्ने हाम्रो चाहिँ यो चाहिँ
अनि अहिले हाम्रो सबिनजीले लेख्दै हुनुहुन्थ्यो, त्यही कुरो भएको हो कि जस्तो लाग्छ छनकमा, त्यही बुझेँ। 5देखि 9सम्म कि कता 10 बजे राति मार्केट खुलाउनु पर्यो भन्ने चाहिँ माग थपियो अरे,
हो। यो त मेरो पुरानो माग हो, यो त मेरो 73 सालदेखिको माग हो। हाम्रो चाहिँ सबै यो भनौँ न यो ब्युरोक्रेसीमा चाहिँ काम चुस्त दुरुस्त बनाउनु छ भने हो कर्मचारी तन्त्रमा भनेदेखि नेपालको सेयर बजार चाहिँ 5 बजीदेखि 9 बजीसम्म हुनु नै, त्यसलाई चाहिँ 8 बजी 3 घन्टा खुल्ने भएर मैले 5-8 भनेको थिएँ। अब अहिले चाहिँ 4 घन्टा भएर 5-9 भन्ने बनाएको छु मैले। त्यो चाहिँ हुनसक्छ है, त्यो नै राम्रो कुरो हो। यसमा चाहिँ मेरो चाहिँ पूर्ण समर्थन रहन्छ त्यो
दिउँसो नखोलेर राति खोल्ने?
बेलुका 5 बजे कि 5-9 5-9 गर्दाखेरि ठिक्क हुन्छ कि।
होइन दुईचोटि भन्नुभयो होला।
अब त्यो
हजुर हजुर, बुझेँ। यता अफिस छुट्टी हुन्छ, उता मार्केट खुल्छ।
काममा पनि त्यो कर्मचारीहरू चाहिँ खालि मोनिटर हेरेर खालि सिंहदरबारभित्र भन्ने यस्ता न्युजहरू आइरहन्थ्यो नि त। अब हामीले चाहिँ यो के भन्यो भने अब हामी जस्तो यो दरिद्र देशमा चाहिँ यो हुन्छ क्या, मान्छेले अर्को उपाय यसो सम्पत्ति कतैबाट जोडिन्छ कि कतै केही पाइन्छ कि भनेर खोज्ने राम्रै चलन हुन्छ। अब यो कामप्रति भन्दा पनि राजा काम कलेजालाई घाम हुने हो नि त, जागिर भने त जागिर गएर गिर भने हो नि त त्यो त। त्यस्तो सम्झिँदैन।
अब जाडो सुरु भयो, 6 बजे सबै घर छिरिहाल्छन्। 6देखि 10 गरिदिउँ बरु, सजिलो।
फेरि खानासाना खानु पऱ्यो, त्यो पनि अलिक
टाइमलाई
खाना खाना खान पर्यो, खाना खाइसकेपछि
छिटै हुन्छ। खानासाना खानु पऱ्यो
के भयो त,
फेरि
बरु पेटमा गएर अब फेरि यसो
अर्डर राखेर खाना मिलिहाल्छ नि, अर्डर राखेर
मिलिहाल्छ नि, अर्डर
9-10 बजे,
खाना।
राखेर पनि मिल्छ, अर्डर राखेर खाना मिल्छ।
10 बजे फेरि यसो केटाहरूले गान गान गुन गर्ला नि, उनीहरूको पनि चित्त बुझाउनै पऱ्यो। बरु यसो सबैको तालमा बरु केटाहरूलाई सुतारै बरु गरौँ न, ए 10-11 बजीतिर चाहिँ खोलौँ न बरु।
अब अफिस खुले 10 बजे खुल्छ अफिस, 10देखि 11 चाहिँ किन गर्नुपर्ने नि त फेरि त्यस्ता कुराकानी हुँदैन।
अनि अब यस 10 बजीसम्म यसो चाहिँ ऊ के अरे कहाँ गए श्याम भट्टा कार्यक्रम भन्थ्यो के के हो।
कार्यक्रम
कार्यक्रम सिद्धाउने भयो बुढाले।
पनि हुन्छ बिहानमा अलिकति झ्याउ हुन्छ क्या त्यो। मैले त्यसो त्यो धेरै पहिलादेखि नै एउटा नेपाल जस्तो देशलाई चाहिँ यो 5 बजीदेखि 8 बजीसम्म भयो भने बेलुका ठिक्क हुन्छ भन्ने लाग्छ। 3 घन्टा हुँदाखेरि कुरो यो चारै घन्टा
त्यो बेलुकाको 8, 9, 10 बजीतिर मार्केटतिर चाहिँ भुलिँदैन है, त्यो समय भएन,
त्यो नेपालको परिप्रेक्ष्यलाई हेरेर भने हो क्या।
त्यो गलत समय भयो।
हाम्रो यहाँको चाहिँ कर्मचारी तन्त्रको हाम्रो चाहिँ सामाजिक मनोविज्ञानलाई आधार माने हो चाहिँ समयको कुरोमा चाहिँ त्यो चाहिँ राम्रै हो भन्ने लाग्छ है मलाई चाहिँ।
के अरे
अनि 9-10 बजीतिर त्यो सर्किट हान्ने बेलामा मार्केट चल्दै नचल्ने मार्केटतिर गएर भयो त, यो त हल्ट हान्ने बेलामा।
यसमा चाहिँ बस
अरूले यहाँ अरूभन्दा पनि सुन्नु न, यहाँ कुरो के आयो भन्दाखेरि, अब लक्ष्मी दाई, अब प्रकाश दाई, हामी अब तपाईँ हामीहरू अब केटाकेटी लालाबालाहरू हुन्छ, तिनीलाई सुधार गर्ने हुन्छ।
सर्किट कता हान्ने भन्ने टेन्सन भयो क्या, यता हान्ने कि उता हान्ने?
कोही त भर्खर बिहा गरेका होला नि त, तिनीहरूले अब कसरी रात दिनमा यो अब यो क्लब के ऊ हेर्ने त नि मार्केट।
भयो के भयो, कुरो बुझ्यो के मान्छेले, कुरो बुझ्यो, कुरो बुझ्यो हाम्रो।
बुझिसक्यो, धेरै बुझिसक्यो। हामी आँखा र अलङ्कार बुझ्ने मान्छेलाई तपाईँले व्याख्या सप्रसङ्ग व्याख्या गरेर प्रकाश दाई जतिको मान्छे सम्झिनु भयो कि हामीलाई कुरै नबुझ्ने कहाँ गयो प्रकाश दाई?
लो प्रकाश दालाई फेरि के भन्थ्यो कि यस्तो।
फेरि प्रकाश दाईलाई के गरे क्या प्रकाश तपाईँ यार।
ए तेरि खाना खान लाग्यो यहीँ पो हुनुहुँदो रहेछ, म त प्रकाश सर हुनुहुन्न भनेर कुरो काटेँ त। हाम्रो लामिडाँडा पाणीजीले चाहिँ फेरि कुमारी छोडेर ढिङ्गाटीतिर लागेको थियो, मेसेज लेखे पनि उत्तर आयो। यस्तो यस्तो व्यवहारिक बनाएर हिँड्ने मान्छेहरू नि।
कुरो यो आयो।
अनि रमिताजी के हो तपाईँको, के कविता लेख्न लाग्यो क्या?
कि देउसी भैलोलाई चाहिँ
भट्टाउनलाई भनेर चाहिँ गोरु जुधाइ, आजकल गोरु जुधाइ नै आउनु छोडिहाल्यो।
यस्तो तालले हुन्छ। अब यो तिहारभरि
त कम त्यहाँ चाहिँ अब गोरु पूजा गर्ने भन्छ, गोरु जुधाइ त राख्नुपर्ने हो 1 गतेबाट त
1 गतेदेखि।
6 गतेसम्म त भट्टाउनु पर्ने हो।
3 गते पछि त क्युआर राखेर भट्टाउन थाल्छु म, लेख्न थाल्छु भएन तालले।
क्युआर चाहिँ हाल्न पनि भयो।
होइन, अब 3 गते, 3 गते, 3 4 5 6 7, 3 4 होइन, 3 अलि ढिलो हुनेछ।
3 त ढिलो हुन्छ,
अब लेख्नु पऱ्यो स्क्रिप्ट होइन, अनि त्यसपछि बल्ल अनि त्यसपछि चाहिँ नि गर्नु पऱ्यो।
आइतबारबाट त भट्टाउनु थाल्नुपर्छ, आइतबारबाट त 2 गतेबाट त।
यताउता गरेर मान्छेलाई चाहिँ नि हो कि हो कि भन्ने गराएर पैसा झार्नु पऱ्यो। अब काम लागेन त खालि चाहिँ नि।
कसैको पोर्टफोलियो बढाएको छैन, कसले दिने हो क्युआरमा पैसा यार।
हेर्नुहोस् अहिले सर, परार साल एकदमै निराश थिए नि मान्छेहरू। पोर्टफोलियो त्यो 2200तिर 1800तिर झरे बेला पैसा हाले बरु होइन, तर पछि पोर्टफोलियो पोहोर साल त अलि बुम भएको थियो। अँ, पैसा मान्छेलाई कस्तो लोभ हुने रहेछ भने बढ्या बेला मान्छेलाई बढी लोभ हुने रहेछ होइन, घट्या बेला चाहिँ यति त गएको छ, जब 500 रुपियाँ अब 1000 रुपियाँ भन्ने हुने रहेछ, ठेलाठेली गर्दो रहेछन्। बढ्या बेला त 99,000 छ भने 1 लाख त पुऱ्याउनु पऱ्यो भन्ने हुन्छ, लोभ जाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि पोर्टफोलियो घट्या बेला हो पैसा आउने, बढ्या बेला आउँदैन, लोभ जाग्छ मान्छेलाई।
हो, तपाईँले त बेच्न पनि त जहिले पनि घटेको बेला बेच्न सकिने, बढेको बेला बेच्न नसकिने कारण यही त हो नि। बरु घटेको बेला बेच्न कुनै पनि आपत्ति लाग्दैन, बढेर जति बढेर कहाँ पुगिसकेको हुँदाखेरि त्यति बेला बरु बेच्न मन लाग्दैन।
अझै बढ्छ कि भनेर होला होइन।
अँ अँ।
होइन, मैले एउटा 10 रुपियाँ घट्दाखेरि बेच्न सकिनँ, 130-40 रुपियाँ घट्यो अनि बेचिदिएँ। 10 रुपियाँ घट्दा खुब नाफा घाटा हिसाब गरियो, कहाँ 10 रुपियाँ बेच्नु यो अब यति घाटा किनेको भन्दा भनेको, अनि घट्दा घट्दै 130-40 रुपियाँ घट्यो अनि ठेल्ने भन्दा ल जा यस्तो हुन्छ।
मारी रमिताजी बजारमा यही त रमिता छ त, 100 रुपियाँ नाफा हुँदा बेचिँदैन अनि 30-40 घाटा भएपछि फालिन्छ।
30-40 घाटामा फाले त राम्रै हो नि। उहाँ कहाँ कति 150 हो कि कति भन्दै हुनुहुन्छ त भर्खर। मेरो नि कुनै कुनै अलि ठुलो क्वान्टिटीमा भएको एउटा दुइटा कम्पनी त, एउटा कम्पनी त किनेको मूल्यभन्दा 200 तल आइसकेछ। के भन्नु र, के भन्नु न के भन्नु अब।
त्यही भएर होइन, पैसा बढ्या बेला मान्छेले पैसा दिँदो रहेनछ, घट्या बेला चाहिँ अब गएकै त छ त्यत्रो स्क्रिप्टमा दिनको 8-10 लाख रुपियाँ पनि गएको छ, अनि जब हो 1000 रुपियाँ मागिरहेको छ, यसलाई किन नदिनु भन्ने हुने चाहिँ ठेलिहाल्दो रहेछन्। त्यही भएर पोहोर साल मान्छे उदार भयो,
त्यही भएर क्युआर कोड बिगारेछन् मान्छेहरूले अचेल।
त्यही भएर त्यो घट्या बेला चाहिँ नि खेल्यो भने मान्छेलाई रिस पनि उठिरहेको हुन्छ है, गरह पनि जान्छ कति कहाँ भनेर पैसा फेल गरेर
अनि गर फाले।
त्यो भएर हेर्नुहोस् क्युआर त राख्नुपर्छ। अब सुरु गर्नुपर्छ 1 गतेबाट 6 गतेसम्म, 6 दिन चाहिँ गर्नु।
राख्नु राख्नु के छ र अब।
सङ्ख्या थोरै भयो कि, सङ्ख्या थोरै। पहिला 600 700 800 900जना हुँदाखेरि कम्तीमा 50जना उदारवादी मान्छे भेट हुँदाखेरि पैसा अलिअलि आउँथ्यो। अहिले अब त्यही तिनै मान्छे हुन्छन्, के भन्नु गाह्रो छ है। त्यो अब यता अब अस्ट्रेलियातिरबाट डलरै त हो नि, अब अस्ट्रेलियाको त्यो अब $100 हालिदियो भने 10,000 हुन्छ। लौ त रमिता दाजु, अब चाहिँ तिमी पनि मान्छे यहाँ चाहिँ नि गतिले मान्छे हो भनेर फ्याट्ट पारे त के दक्षिणा कुरा लार लार गर्ने पैसा पेल्ने हो ठेल्ने हो, त्यस्तो हुँदैन।
जम्मा $100 होइन?
हिसाब किताबमा केही पनि छैन कि। 100 पिज्जा एक दिन पिज्जा नखाएर घर अन्डा फ्राई गरेर खाने नि चाउचाउ बेकारमा।
त्यो पनि नखाएर पनि हुन्छ।
आखिर त्यो पैसा यता रमिता दाजुकोमा आयो नि, रमिता दाजुले नि खाने त पिजै होला फेरि।
हो है, हो है।
बर्गर नखाए नि हुन्छ म्याक्डोनल्ड्स।
होइन, हामी त अर्कै खाने हो।
नत्र एक दिन नत्र एक घन्टा जति ओभर टाइम गर्नु होइन।
मलाई त अर्को खाना लाएर हेर्नु त्यही बर्गर आलु।
होइन, दक्षिणा दिनुपर्छ भन्ने भयो मना भने खर्च एक्स्ट्रा गर्नु छ भने एक घन्टा एक्स्ट्रा काम गरिदिनु न, के टाउको दुखाइ भयो त। ठाउँ हामीलाई त ठाउँ छैन होइन, अप्सनै छैन। ल बिदा भयो तिहारको 9 दिन बिदा हुँदाखेरि 9 दिनसम्म काम पाइने भए म घन्टे काम गर्न जान्थेँ, अब कहीँ पनि राख्दैनन्।
अब के गर्ने त भन्ने उपाय छैन। अनि तास खेल्ने के गर्ने अब उहाँ त बिदा भयो भने चाहिँ नि एक ठाउँ गएर झ्याममा एक घन्टे काम गरेर आए पनि पैसै हातमा भयो। अस्ट्रेलिया बस्नेलाई अमेरिकामा बस्नेलाई त टेन्सन छैन नि, त्यहाँनिर दक्षिणा दिनु मन लाग्यो भने एक घन्टा एक्स्ट्रा काम गरेर दिए भइगयो त। कुरो के हो?
बाहिर त अझ पब्लिक होलिडे दिनको काम गर्न पायो कति मजा कति मजा नि।
देउसी चाहिँ खेल्नु न पहिला, देउसी खेल्नु कहिले खेल्ने हो? देउसीको चाहिँ प्रोग्राम बनाउनु पर्यो क्या।
बनाइहाल्छु।
अब $100
त हुर्याइदिइहाल्छ नि साथीहरूले, के ठुलो भएर
कतिवटा 100।
आउने हो त्यो चाहिँ विचार गर्नुहोस्। अब यहाँ हाम्रो त्यो के अरे छ नि त हाम्रो साथीहरू धेरै नै।
सर पहिला अस्ट्रेलिया, रमित सर पहिला अस्ट्रेलिया कतिजना छन् भने लिस्ट बनाउनुहोस्।
ए दाजु, त्यो परेन, त्यो परेन।
तपाईँ 3 बजे उठेर त्यो काकाको कुटी भन्नेतिर नि गएर भट्टाउनु भयो भने उता
त्यो भट्याउने बेलामा चाहिँ ब्लू लेभल खानुपर्छ है, बिना ब्लू लेभलको भट्याइँदैन।
ब्लू लेभलको आइडिया बाँडिन्न। हेर्नुहोस् हाम्रो कहाँ गए दाजु,
अब भट्याउनेले ब्लू लेभल त खानै पर्यो।
भुटानीको अब मान्छेको दुःख यो कम दुःख झेल्ने यो क्लब हाउसमा बोले बापत त्योहरू चाहिँ नि अब उहाँ झोले भनेर मान्छेले त्यो जापानिज एउटा ब्रान्ड झोला भिराएर कम कम दुःख पाइयो।
त्यो झोलाको ब्रान्ड होइन, टी सर्टको हो, मैले लिएर आएको छु अस्ति ताइवानबाट। हेर्नुहोस्
झोला पनि हो।
त्यो ब्रान्डको टी सर्ट हो, एकदम राम्रो पाउने रहेछ। अनि
अनि त्यही ब्रान्डको झोला भिराएर हामीलाई कम लखेटे परिवर्तनजीलाई त पाए त्यही जग्गालाई समातेर तान्थे मलाई।
ए गर्थेँ आगा भएदेखि खरानी भएर धुलो पिठो हुन्थ्यो।
मलाई तपाईँ त भेष बजारले लुकेरै बस्नुभयो, म त कमसेकम तलसम्म त बसेँ।
म उतापट्टि थिएँ, के अरे साझा चौतारी भन्नेतिर चाहिँ उता राजनीति उता थियो नि, उता यता के कडा थियो र, उता थियो कडा त, त्यहाँ गएर जुधेर बसियो।
ल अब आन्दोलन भयो ठिक
ठिकै छ नि त, अब एउटा सत्ता हो, गए त के फरक पऱ्यो त, फेरि आइहाल्छ भने त आगो बाल्न थाल्यो। त्यसपछि त मलाई त झ्वाँक्को चल्न थाल्यो त, यो त
हदै गर्ने यार, यो पराकाष्ठा गर्ने हो भन्ने पऱ्यो।
मारी त्यस्तो बेलामा त ज्यान बचाउने हो नि हौ, ज्यान बचेन हिँडिन्छ नि बाहिर फेरि।
हेर्नुहोस् मलाई चाहिँ यो आन्दोलनमा हिँडेर थाके
बुढो भए शरीर अब के तातन थाहा यो आन्दोलन। तर यो जल यो हदको चाहिँ
ध्वंस चाहिँ एउटा सभ्य समाजमा आश गरिँदैन क्या।
जतिसुकै उ भयो नि
मारी नातिहरूले पुरै रूप लिएपछि चाहिँ सुरुमा त ठिकै थिए राम्रोले, पछि बन्दुक पड्काउँदै हिँड्थे केटाहरू।
निखात हुँदैन। अब के खरानी आएर आफै शासन अब को छ त सरकार, अब आफै आउनु गरेर आफैले सम्हाल्नुपर्छ। हिजो प्रचण्डलाई केही पनि त्यो नदिया भएर 17,000 भने पहिला 5-7 वर्षसम्म कोही बोल्दैन थियो
त्यसमा सुदन गुरुङले त्यसमा सुदन गुरुङले त आमालाई ढोगीवरी मलाई गृहमन्त्री किन दिइनस् भनेर धतुर झारेर रहेछ नि अँगालो मारेर।
हो र।
अँ, जनआस्थाले सर्पष्ट पारे त।
ए होइन, अब आफै सत्तामा आएपछि अब निकास पाएन भने हिजो प्रचण्डलाई 17,000 17,002 भने जस्तै अनि सिंहदरबार फोटो राखेर खेद्न थाल्छ क्या त्यो त्यतिखेरको पुस्ताले फेरि त्यो चाहिँ भयावह हुन्छ भन्ने कुरो हो।
जनआस्थाकै त कुरो पनि के पत्याउनु हो फेरि।
त्यसरी ल्याउँछ सबै थोक, अब के गर्ने
ए हुन्छ फेरि।
कान्तिपुर त पत्याउनु छोडियो हामीले।
जनआस्थाको भित्री स्रोत खतरा छ कि राजदरबारको सुलसुले ऊ सुलसुले जनआस्थाले जति पत्ता त कसले लाउँछ र, साह्रै खतरा छ त्यो।
सुरुमा रवि लामिछानेको त्यसरी त मलाई त पहिला त सुरु सुरुमा आउँदा पत्या थिइनँ किशोरले भनेको, पछि त आयो त हो रहेछ त। ऊ नेता नहुनुभन्दा अगाडि नै एकपल्ट आएको थियो कि उसको बारेमा।
जनआस्था र शङ्कर ढकाल लाग्छ मलाई लाग्नु चाहिँ।